Hello everyone, welcome to Future in Nepal. आज युएस एम्बेसी नेपालले हाम्रो सिजिआई पोर्टललाई अपडेट गरिसकेछ र लाइभ भइसकेको छ। आज यहीँ हेर्ने हो हामी कसरी पुरानो सिजिआई पोर्टलको एकाउन्टलाई न्यूमा ट्रान्सफर गर्ने, नयाँ पोर्टलमा कसरी ट्रान्सफर गर्ने त्यो बुझ्ने हो। So let's start. अनि सबैभन्दा पहिला टाइप गर्नुहोस् गुगलमा ustraveldocs.com/en। एउटा होम पेज देख्छ, यो वेबसाइटको होम पेज देख्छ। यसमा केही गर्न छैन, नन इमिग्रेन्ट भिजा सिलेक्ट गर्नु होला। अनि यस्तो इम्पोर्टेन्ट नोटिस छ, क्लोज गरे हुन्छ, यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरिसकेपछि भिजा लगइनमा जाने। भिजा लगइनमा क्लिक गरिसकेपछि अहिले साइन अप नाउमा क्लिक गर्नुपर्छ। साइन अप नाउमा क्लिक गरिसकेपछि यहाँ युजर नेम पासवर्डहरू सेट गर्ने ठाउँ आउँछ। यहाँ तपाईँले पहिला त युजर नेम आफ्नो सेट गर्नु पर्यो। त्यो युजर नेम तपाईँ जे पनि सेट गर्न सक्नुहुन्छ, तपाईँले जे हाल्न मन छ त्यो हाल्न सक्नुहुन्छ। तर म के सजेस्ट गर्छु भने तपाईँ आफ्नो इमेल आइडीको फर्स्ट पार्ट हाल्नुहोस्, एट the रेटभन्दा पहिलाको जति पनि पार्ट छ त्यसले हाल्नुहोस्, सो that तपाईँले यो याद रहोस्, बिर्सिनुहुन्न, किनभने यो त चाहिन्छ हामीलाई पछि लगइन गर्नको लागि। अनि युजर नेम हालेर पासवर्ड पनि सेट गर्नुहोस्। अनि यहाँ तपाईँले आफ्नो इमेल आइडी हाल्नुपर्छ। ल, र यो एउटा इम्पोर्टेन्ट स्टेप हो। यो इमेल आइडी तपाईँको पुरानो सिजिआई पोर्टलमा जुन बनाउनु भएको थियो नि, त्यही सेम इमेल आइडी हाल्नुपर्छ कि। अनि त्यो इमेल आइडी हालेपछि सेन्ड भेरिफिकेसन कोडमा क्लिक गर्नुहोला। अनि एउटा कोड जान्छ तपाईँको इमेल आइडीमा, त्यो कोड यहाँ कपी पेस्ट गर्ने। अनि त्यो कोड यहाँ हालिसकेपछि तपाईँ भेरिफाई कोडमा क्लिक गर्नुहोला। अनि भेरिफाई कोडमा गरिसकेपछि भेरिफाई भइहाल्छ। यहाँ भेरिफाई भइसकेपछि तपाईँले आफ्नो नेम सरनेम हाल्ने मजाले। त्यसपछि सिक्युरिटी क्वेसन्स पनि हाल्नुपर्छ यहाँ। सो सिक्युरिटी क्वेसन्सको के छ भने सिक्युरिटी क्वेसन तपाईँले एकदमै राम्ररी यसको एन्सर हाल्ने, किनभने यो एन्सर चाहिन्छ हामीलाई पछि लगइन गर्नको लागि। सो सिक्युरिटी क्वेसनको एन्सर तपाईँ नोट गरेर राख्नुहोस् कुनै ठाउँमा, अनि इजी नेम इजी केही एन्सर हाल्नु होला, सो that तपाईँले याद रहोस् अर मिस्टेक नहोस् तपाईँले लगइन गर्ने बेलामा। एन्सर हालेपछि क्रिएट गर्नुहोस्। क्रिएट क्लिक गरेपछि तपाईँको यहाँ एकाउन्ट क्रिएट भइसक्यो। अब लगइन गर्ने टाइम छ अब सिजिआई पोर्टलमा नयाँ। सो यहाँ तपाईँले आफ्नो युजर नेम हाल्नुहोस् जुन हामीले सेट गरेको थियौँ, एट the रेटभन्दा पहिलाको पार्ट तपाईँ जे पनि हाल्न सक्नुहुन्छ, तर मैले यो सेट गरेको थिएँ। अनि पासवर्ड आफ्नो जुन पनि पासवर्ड तपाईँले राख्नुभएको थियो त्यो पासवर्ड हाल्नुहोस्। पासवर्ड हालेपछि अनि यहाँ तपाईँले त्यसपछि आउँछ आफ्नो सिक्युरिटी क्वेसनको एन्सर हाल्ने ठाउँ। सो यो त्यही क्वेसनको एन्सर जुन हामीले सेट गरेको थियो त्यो हालेर कन्टिन्यू गरिदिने। ओके, त्यसपछि अब यो पेज आउँछ, यसमा केही गर्न छैन, I have रेडमा टिक गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। त्यसपछि यो होम पेज हो, यसमा इन्फर्मेसन करेक्सन लेभलमा क्लिक गरेर आफ्नो जे पनि इन्फर्मेसन जुन पुरानो सिजिआई पोर्टलमा हाल्नुभएको होला नि त्यही सेम आइहाल्छ कि यहाँ लिङ्क भइसक्यो अब। अनि त्यो सबै डिटेल्स चेक गर्नुहोस् मजाले, फोन नम्बर, एड्रेस सबै कुरा मजाले चेक गर्नुहोस्। केही बिग्रिएछ भने त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो स्टेट र जिप कोड हाल्नुपर्छ यहाँ, त्यो हालेर सेभ एन्ड कन्टिन्यू गर्नुहोस्। ओके, सो त्यो गरिसकेपछि तपाईँलाई यहाँ यस्तो अप्सनहरू देख्छ। यो त्यसको लागि हो जसले एमआरभी फी पे गरिसकेको छ तर डेट चाहिँ बुक गरेको छैन, उसको लागि यो अप्सन आउँछ, सेड्युल एपोइन्टमेन्टको अप्सन आउँछ। सेड्युल एपोइन्टमेन्ट क्लिक गरिसकेपछि तपाईँको डेट देख्छ यहाँ क्यालेन्डरमा, अनि त्यो डेटमा सिलेक्ट गरेर सबमिट गरेर डेट बुक गर्न सक्नुहुन्छ। अहिले यहाँ कुनै डेट देखिरहेको छैन because date नै छैन अहिले, तर मार्चमा सपोज तपाईँले गर्नुहुन्छ भने तपाईँले यहाँ डेट देख्छ, अनि त्यो यहाँबाट क्लिक गरेर सबमिट गरेर डेट बुक गर्न सक्नुहुन्छ। यहाँ अर्को पनि एउटा अप्सन छ, close application and start new application. So तपाईँले सपोज नयाँ एप्लिकेसन क्रिएट गर्न मन छ, नयाँ इन्फर्मेसन हाल्न छ, DS-160 number नयाँ हाल्न छ, सब जे पनि छैन त्यो नयाँ एप्लिकेसन पनि क्रिएट गर्न सक्नुहुन्छ र त्यहीँ अनि त्यो गरेर तपाईँ सेड्युल एपोइन्टमेन्ट गर्न सक्नुहुन्छ कि त्यहीँबाट। सो यो भयो हाम्रो उसको लागि। अब हामी हेरौँ जसको अलरेडी डेट बुक भइसकेछ उसको कस्तो देख्छ। सो सेम प्रोसिजर त्यही हो, जाने, आफ्नो त्यहीँ एकाउन्ट क्रिएट गर्ने, साइन अप गर्ने, सिक्युरिटी क्वेसन्स हाल्ने, अनि फेरि साइन इन गर्ने, सबै सेम सेम प्रोसिजर छ, सबैलाई यही नै गर्नुपर्छ। अनि त्यो गरिसकेपछि सेम फेरि इन्फर्मेसन करेक्सन आउँछ। इन्फर्मेसन करेक्सनमा गएर आफ्नो सबै इन्फर्मेसनहरू चेक गर्ने, पुरानो सिजिआई पोर्टलबाट आएको यो पोर्टलमा सबै ठिक त छ, केही बिग्रिएछ भने त्यो चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ सबै मिलेको छ भने सबमिट गरिदिने, फेरि कन्टिन्यू। अनि त्यसपछि यस्तो पेज आउँछ। यसमा तपाईँको अब एपोइन्टमेन्ट कन्फर्मेसन आउँछ। एपोइन्टमेन्ट कन्फर्मेसन जो अलरेडी डेट बुक गरिसकेको छ भने तपाईँ यहाँबाट एपोइन्टमेन्ट कन्फर्मेसन पेज आफ्नो हेर्न सक्नुहुन्छ। एपोइन्टमेन्ट कन्फर्मेसन पेज यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ सबै इन्फर्मेसन हुन्छ तपाईँको, DS-160 number, तपाईँको नेम, तपाईँको डेट बुक गरेको, कहिले एपोइन्टमेन्ट सेड्युल छ, त्यो सबै इन्फर्मेसन हुन्छ त्यहाँ। अनि त्यहीँ रिसेड्युल एपोइन्टमेन्ट पनि छ। सपोज तपाईँलाई रिसेड्युल गर्न छ भने जब पनि डेट खुल्छ तपाईँ रिसेड्युल पनि गर्न सक्नुहुन्छ। सो त्यही सेम नै देख्छ यहाँ, तर यो उसको लागि हो जसको अलरेडी डेट बुक भइसकेको छ, त्यसको मात्रै यस्तो देख्छ। यहाँ एपोइन्टमेन्ट म्यानेजरमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, पुरानो जति पनि तपाईँले डेट बुक गर्नुभएको छ, क्यान्सल गर्नुभएको छ, अर त्यो सबै देख्छ यहाँ। सो यो थियो हाम्रो कसरी ट्रान्सफर गर्ने भनेर।